सबैभन्दा पहिला त यस भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो न्यानो नमस्कार अनि सेवारो भन्न चाहे। आज पनि सामाजिक सञ्जाल हेर्ने क्रममा एउटा सर्ट भिडियो मेरो मोबाइलको स्क्रिनमा आएको रहेछ। यस भिडियो हेरिसकेपछि मेरो मनमा दुई चारवटा कुराहरू खेल्न थाले। ती कुराहरू व्यक्त गर्नका लागि यो भिडियो बनाउँदैछु। हुन त यो भिडियो उठाइहाल्नु त्यति जरुरी त थिएन, तर पनि अलिकति केही कुरा बोलौँ न त, होइन, कसैलाई काम लाग्न सक्छ भनेर चाहिँ म यस भिडियो बनाउँदैछु। सबैभन्दा पहिला चाहिँ यो भिडियो हेरौँ है त। हेर्नुभयो नि, के बुझ्नुभयो हजुरहरूले? म केटाहरूलाई जहिले पनि भन्छु, मेहनत गर, मेहनत गर, आफ्नो सपनाप्रति फोकस गर, फोकस गर। सुनखरी फुल भिरमै फुल्छ, त्यसलाई टिप्ने कोसिस गर। कोसिस गर्ने मान्छे कहिले हार हुँदैन भनेर भन्छु। सुन्ने होइन। अब भन्दाखेरि साथीहरू तैँले कोसिस गर्न त भन्छन् होला, मैले मिल्दैन, मैले मन्त्री नियुक्ति गरिसकेको छु, कोसिस गर्नु मिल्दैन। अब भन्दाखेरि साथीहरू के भन्छन् भन्दाखेरि, भाग्यमा भयो भने गोरु पनि भ्याउँछ, चाकमा बत्ती बल्छ, जस्तै एक्जाम्पलको लागि जुनकिरी भन्छन् कि। हौ, भाग्यमा छ भन्दैमा सुती सुती मुखमा भात आउँदैन के। भात खानुको लागि कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अनि अर्को कुरा, हौ इन्द्रेको बाउ चन्द्रे आए पनि यो जोडीलाई छुटाउन सक्दैन भ्या। साथीहरूले भन्छन् 5 महिना, 6 महिना, 7-8 महिना योभन्दा त जाँदैन, डिभोर्स ग्यारेन्टी पो दिन्छन् त। थोडी न त्यो टिकटक कोइनमा साटेर लाएको माया हो र छुट्टिनुलाई। हौ, यो त 7 गाउँ बोलाएर भत्र भलाद्मीको सामुने सिन्दुर पोते गरेर लाएको माया पो त हो। हौ, त्यसरी कति सजिलो कहाँ छुट्टिन्छ। आज चाहिँ दुईटा खसी बेचेर किनेको यो मोबाइलले पनि न्याय पाएको महसुस गरेको छु। हौ होइन भने त के काण्ड, के काण्ड, कहिले के काण्ड, काण्डै काण्डले थिचेर मेरो मोबाइल त साह्रै अन्यायमा थियो नि त हौ। कहिले कहिले यस्तो खालको सिनहरू यस्तो देख्दाखेरि पो खुसी लाग्छ यार। म साह्रै आज खुसी छु। होला त केटाहरू, कोही कोही केटाहरू दुखी होला। यो दुखी हुने केटाहरू जतिलाई यो भिडियो सेयर गरिदेऊ है,